अहिलेको संघीय संसदमा ठूलादेखि साना पार्टी सबैलाई मिलाएर विश्वासमा लिएर एक वर्षसम्म ठुल्ठुला विवाद र ठुल्ठुला तरङ्ग, ठुल्ठुला अस्तव्यस्तता र अराजकता बिना सरकारलाई यो रूपमा चलाउन सक्नु प्रचण्डको सबभन्दा ठुलो सफलता हो। नेपाललाई युक्रेन बन्नबाट, नेपाललाई अफगानिस्तान बन्नबाट र नेपाललाई आर्थिक क्राइसिसको हिसाबबाट हेर्ने हो भने श्रीलङ्का बन्नबाट जोगाएर सम्माननीय प्रधानमन्त्रीज्यूले यो असाधारण सफलता उहाँको नेतृत्वको सरकारले प्राप्त गरेको छ। नेपालको इतिहासमै पहिलोपल्ट सम्माननीय प्रधानमन्त्रीज्यूबाट सिंहदरबारबाट राज्य चलाउने कुरा, त्योभन्दा पहिले धेरैजसो प्रधानमन्त्रीहरूले सिंहदरबारमा कहिले उपस्थित हुने भन्ने कुराको ठेगान हुन्थेन। उहाँ चाहिँ बालुवाटारबाटै बाहिर बढी चलाउनुहुन्थ्यो। देशको प्रशासनिक केन्द्रबाट सरकार चलाउने ऐतिहासिक घोषणा र त्यसको कार्यान्वयन उहाँले गर्नुभयो। त्यो सरकारका कुनै पनि मन्त्रीहरूमाथि हिजोको जस्तै ठुल्ठुला भ्रष्टाचारका आरोप लाग्ने कुरा, ठुल्ठुला उनीहरूमाथि नैतिक प्रश्न खडा हुने कुरा नहुने कुरा पनि त्यो सरकारको सफलतातिरै जोडिएको विषय छ। आफ्नो कार्यकालको एक वर्ष पुरा गरेको छ र यो सन्दर्भमा सिङ्गो राष्ट्रको नाउँमा सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने र त्यो मार्फत एक वर्षका सरकारका उपलब्धि, सीमा समस्याका विषयमा राख्ने कुरा हुने नै हुँदा अहिले मैले त्यो विषयमा धेरै नै विवेचनात्मक र व्याख्यात्मक टिप्पणी गर्नुपर्ने आवश्यकता देखेको छैन। तर मैले केही कुरा यहाँ राख्नुपर्ने हुन्छ। लोकतन्त्रमा एउटा उन्नत, एउटा समृद्ध लोक, जनताको उच्च चेतना र जनताको असाधारण जागृतिको उभिएको यो लोकतन्त्रमा नेपाली जनतासम्म पनि राष्ट्र र राजनीति, सरकार र पार्टीहरूप्रतिको विविध प्रकृतिका धारणाहरू, अनुभवहरू, अनुभूतिहरू बोकेर हिँडिरहँदा हामीले हाम्रो पार्टीको एक वर्षको सरकारको बारेमा, पार्टी शुद्धिकरण र पुनर्निर्माण अभियानको बारेमा र अन्य विविध समसामयिक विषयमा आफ्ना कुरा राख्नु उपयुक्त हुन्छ भनेरै आज यो कार्यक्रममा उपस्थित भएका छौँ र यो कार्यक्रममा हामीलाई उपस्थित गराएर व्यक्तिगत र हाम्रा पार्टीका, हाम्रा सरकार धारणाहरूलाई सार्वजनिक गर्ने अवसर दिनुभएकोमा म संवाद ढोलीलाई विशेष धन्यवाद र आभार प्रकट गर्दछु। अहिले मैले भन्नुपर्ने कुरा धेरै लामो थियो, तर मैले संक्षिप्तमा कुरा राख्ने। पहिलो कुरा त प्रचण्ड सरकार जब गठन हुने परिवेश बन्यो त्यति बेला एउटा गठबन्धन भत्किएर अर्को गठबन्धन र अर्को गठबन्धन भत्किएर फेरि पुनरै गठबन्धनमा राष्ट्रिय राजनीति केन्द्रित भएको थियो। 32 सिट भएको मात्रै भएको पार्टीले सरकारको नेतृत्व गर्ने अवस्था थियो। त्यो अवस्थामा प्रधानमन्त्री बन्नुभएका कमरेड प्रचण्डले नेपालको इतिहासमा, नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहासमा जनप्रतिनिधिहरूको सर्वोच्च स्वीकार्यताद्वारा उहाँ प्रधानमन्त्री नियुक्त हुनुभयो र असाधारण बहुमतका साथ प्रचण्ड एउटा राजनेता हो, प्रचण्ड स्टेटमेन्टसिप हो र प्रचण्ड नेताहरूको नेता हो र पार्टीहरू सबैको सर्वसम्मत स्वीकार्य पात्र हो भन्ने कुरा त्यो तथ्यलाई साबित गर्दै उहाँ प्रधानमन्त्री बन्न सफल हुनुभयो। विश्वासको मत लिँदै गर्दा अनि सिङ्गो सदन उहाँको पक्षमा केन्द्रित भयो र त्यसपछि पनि बेला बखतमा यो अत्यन्त धेरै दलहरूको उपस्थित भएको संविधान सभा, यो अहिलेको प्रतिनिधि सभा, यो अर्थमा विपरीतहरूको वैज्ञानिक समायोजन गर्न सक्ने त्यो समन्वयकारी क्षमता समकालीन नेताहरूमध्ये कमरेड प्रचण्डसँग मात्रै छ भन्ने कुरा उहाँले साबित गर्नुभएको छ। पहिलो कुरा मेरो यही हो। दोस्रो कुरा संविधानको रक्षा र कार्यान्वयनको कुरा र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको निमित्त कमरेड प्रचण्डले खेल्नु भएको भूमिकाको कुरा तपाईले देख्नु भएको छ। यो असाधारण बलिदान र त्यागको मूल्यमा प्राप्त भएको 70 वर्ष लामो सङ्घर्षबाट प्राप्त भएको, बलिदानबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको औचित्य र उपादेयतामाथि प्रश्न उठाउने प्रवृत्तिबाट यो व्यवस्थालाई जोगाउनका निमित्त उहाँले जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो त्यो दोस्रो र महत्त्वपूर्ण कुरा हो। र त्योसँगै सिङ्गो राष्ट्रिय सहमतिको आधारमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिलाई पनि विश्वासमा लिँदै संयुक्त राष्ट्रसङ्घका महासचिवसम्मलाई पनि देश भ्रमणमा उपस्थित गराएर सबैलाई स्वीकार्य हुने विधिको सत्य निरूपण, मेलमिलाप र बेपत्तासँग सम्बन्धित वर्षौंदेखिको द्वन्द्व व्यवस्थापनको अन्तिम कार्यभारलाई अन्तिम स्वरूप दिन उहाँले जुन तदारुकता दिनुभयो, उहाँको सफलता यो विषयमा छ। तेस्रो कुरा सुशासन र भ्रष्टाचारको नियन्त्रणको कुरा जहाँसम्मलाई आउँछ, यसमा जनताको जनजिब्रोमा झुन्डिएकै छन् ठुल्ठुला भ्रष्टाचारका काण्ड, ठुल्ठुला व्यथिति र विसङ्गतिका काण्डहरूमाथि अहिलेको सरकारले गरेका प्रभावहरू तपाईँ हामीले हेर्दैछौँ। यसको लागि पहिलो कुरा त त्यसै गरी उहाँले अब ठुल्ठुला काण्डहरू तपाईँहरूले भनिसक्नु भएको छ, मैले दोहोऱ्याउनु परेन। यी सबै काण्डहरूमा उहाँले स्टेप चाल्नुभयो र यो कुरा लैजानुभयो। कूटनीतिक सन्तुलनको क्षेत्रमा तपाईँले देख्नु भएको छ जुन प्रकारले भूज राजनीति जटिलतम मोडमा पुगेको छ, जुन ढङ्गले शक्ति राष्ट्रहरूको र विश्वको राजनीतिक शक्ति सन्तुलन, सैन्य शक्ति सन्तुलन, आर्थिक शक्ति सन्तुलन र सामरिक शक्ति सन्तुलनमा आएको असाधारण परिवर्तनमा संसारका सबै केन्द्रहरूसँग सन्तुलित सम्बन्धमा रहेर नेपाललाई एउटा कूटनीतिक सन्तुलन गर्न सक्ने यो असाध्यै जटिल कुरा छ। किनभने कूटनीतिक सन्तुलनको अभाव हुँदा र भूराजनीतिक संवेदनशीलतालाई ठिक ढङ्गले ह्यान्डल गर्न नसक्दा अफगानिस्तान र युक्रेन के हुन्छ भन्ने कुरा हामी सबैले देखिरहँदा अब त्यसै गरी अर्थतन्त्रमा तपाईँलाई थाहा छ कहिले श्रीलङ्का हुन्छ र कहिले के हुन्छ भन्ने बेलामा उहाँ प्रधानमन्त्री हुनुभएको थियो। आज सबै थरी आर्थिक सूचकाङ्कहरू एक वर्षको यो बिन्दुमा आइपुग्दा आर्थिक सुधार हिजोभन्दा गुणात्मक र आशावादी दिशामा गएको छ। निर्माण व्यवसायीहरूले ठुल्ठुला आन्दोलनका कुरा गर्दै गर्दा उहाँहरूको भुक्तानीको प्रक्रिया सुरु भएको छ। यसै गरी महँगी नियन्त्रण, पत्रकारहरूले नै लेखेका समाचार हामीले पढ्दा पनि हिजोभन्दा 2-3 वर्षभन्दा 4-5 वर्ष यताको भन्दा महँगी नियन्त्रणको दिशामा गएको कुराहरू छ। र अब अहिले समग्र देशलाई प्रचारको रूपमा आर्थिक समृद्धि होइन, यसलाई दीर्घकालीन ढङ्गले समृद्धि र विकासको बाटोमा लैजानुपर्छ भनेर तपाईँले देख्नु भएको छ। नेपालमा पहिलोपल्ट भारतसँग 10 वर्षमा 10,000 मेगावाट बिजुली किन्ने प्रकार जस्ता ऐतिहासिक सम्झौता भएका छन् र चीनसँग पनि सबै परम्परागत नाकाहरू खोल्ने कुरा भएका छन्। यो सँगै अन्य थुप्रै सहमति र समझदारीका कुरा मिडिया मार्फत बाहिर आइसकेका छन्। सामाजिक न्यायको क्षेत्रमा श्रमिकहरूको सामाजिक सुरक्षाको कुरा जो वैदेशिक रोजगारमा पनि छन्, मजदुरहरूको कुरा र त्यसै गरी नागरिकता ऐन मार्फत नागरिकता विहीनहरूका समस्यालाई पीडालाई हल गर्ने कुरा, मिटर ब्याज पीडितहरूको समस्यालाई हल गर्ने कुरा र सामान्य कुरा हिजोको सामन्ती निरङ्कुश तन्त्रले दलितहरूलाई अपमानित र उपेक्षित गर्दै अत्यन्त घृणित प्रकारका नामहरू राखेर अपमानित गरिरहँदा ती दलित समुदायका नामहरू सच्याउनलाई गरिएका पहलका कुरा र अहिले 4 अरबभन्दा बढी रकम मिटर ब्याज पीडितहरूले नगद र जिन्सीमा प्राप्त गरेको कुरा र उखु किसानहरूले वर्षौंदेखि नपाएको भुक्तानी प्राप्त गर्ने कुरादेखि यस्ता थुप्रै कुराहरू भएका छन्। त्यसै गरी राज्यप्रतिको, नागरिकप्रतिको राज्यको दायित्वलाई विशेष सम्बोधन गर्दै हमासको आक्रमणमा मारिएका नेपालीहरूको सबलाई अत्यन्त तदारुकताका साथ ल्याउने कुरा, बेपत्ता पारिएका विपिन जोशीलाई रिहाई गर्नुको निमित्त गुणात्मक पहल गर्ने कुरा र त्योसँगै घाइतेहरूको उपचारको कुरा र त्यो समस्या समाधानको निमित्त आफ्नो विश्वव्यापी सामर्थ्यको स्तरबाट आफ्नो महत्त्वपूर्ण उपस्थिति जनाउने कुराको सन्दर्भमा यो सरकारले थुप्रै काम गरेको छ। यी कुरा पनि यहाँहरूलाई मैले राख्न चाहन्छु।
अहिले ठुल्ठुला विकास निर्माणका योजनाहरू अगाडि बढाउने प्रयासमा सरकार गएको छ। पश्चिम सेती जलविद्युत परियोजना एउटा अध्ययनको क्रममा अगाडि बढिसकेको छ। चिसापानी कर्णाली नेपालको सबभन्दा ठुलो जलविद्युत योजनाको सम्भाव्यता अध्ययन गर्ने कुरा अगाडि बढिरहेको छ। त्यसै गरी अन्य ठुल्ठुला योजना जसो सुदूरपश्चिमकै कुरा गर्ने हो भने दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको घोषणा गर्ने कुरा, त्यसलाई कार्यान्वयनको निमित्त विधेयकलाई अगाडि बढाउने कुरा, यस्ता थुप्रै थुप्रै कुराहरू ठुल्ठुला विकास निर्माणका योजना मार्फत अब विकासमा निरन्तरता होइन, विकासमा क्रमभङ्गता र छलाङको दिशामा लैजाने र नेपाल देशलाई नेपाली जनताको चाहना र सपनाको देशमा बदल्न प्रयास गर्ने कुरा थुप्रै कुरा अहिलेको सरकारले गरेको छ। यो सँगै सरकारमा गएर पार्टीलाई बलियो बनाउनुको निमित्त, जनतासम्म सरकारलाई स्थापित गर्नुको निमित्त, सरकारका कामलाई स्थापित गर्नुको निमित्त यो असाधारण परिवर्तनको नेतृत्व गर्ने शक्ति बलियो नभइकन यो देशले नयाँ जीवन र गति प्राप्त गर्न सक्दैन। जसको विचार अनुसार देश चलेको छ त्यसैको नेतृत्व र उपस्थिति सशक्त हुनुपर्छ भन्ने बुझाइको बीचबाट माओवादी पार्टीको रूपान्तरण र पुनर्गठनको प्रक्रिया जुन 7वटा प्रदेशमा चौथो महिनामा अभियानको रूपमा चलिरहेको छ, यो कुरा पनि गुणात्मक रूपले अहिले भएको छ र पार्टी अध्यक्षको रूपमा यो अभियानको परिकल्पना र यसको प्रस्ताव गर्दै यसलाई कार्यान्वयन गर्ने अभियानको नेतृत्व गर्नुभएका कमरेड प्रचण्ड पार्टी अध्यक्षको रूपमा पनि, सरकारको नेताको रूपमा पनि र सबै दलहरूको विश्वासको केन्द्रका रूपमा पनि र अन्तर्राष्ट्रिय कम्युनिटीको बीचमा एउटा असाधारण व्यक्तित्वको रूपमा स्थापित हुनुभएको छ। यस अर्थमा यो सरकार एउटा महत्त्वपूर्ण उपलब्धि सहित नेपालको इतिहासकै सफलतम सरकार हो भन्न सक्ने थुप्रै आधार, तथ्य र तथ्याङ्क हामीसँग विद्यमान छन्। तर अहिले यो र संविधान विरोधीहरूलाई संविधानमा प्रहार गर्ने शक्तिहरूबाट यो संवैधानिक व्यवस्थालाई, यो राजनैतिक प्रणालीलाई नै असफल बनाउने विभिन्न प्रवृत्तिका प्रयासहरूलाई आफ्नो बुद्धिमत्तापूर्ण ढङ्गबाट त्यसलाई असफल तुल्याउने कुरादेखि लिएर यी थुप्रै कुराहरू भएका छन्। भूकम्पको क्षेत्रमा भएको राहत र उद्धारको प्रश्नमा हाम्रो राज्यको सामर्थ्य अनुसार भएका तीव्र पहलकदमीका कुरा, यी कुरा पनि मननयोग्य छन्। त्यसैले म यहाँहरू सबैलाई यी सबै कुरालाई गम्भीरतापूर्वक बुझ्दिन र सरकारले गरेका राम्रा कामको पक्षमा त्यसलाई स्थापित गर्ने दायित्व हामी सबैको हो र सञ्चार आम नागरिकहरूको जीवनको एउटा अभिन्न पार्ट बनेको छ, चेतनाको पार्ट बनेको छ, सूचना प्रवाहको एउटा पार्ट बनेको छ र उसको दृष्टिकोण निर्माणको एउटा पार्ट बनेको छ। त्यो अर्थमा जनतालाई सरकारले गरेका कामहरूबाट सकारात्मक रूपले सुसूचित हुने अवसर दिनका निमित्त म पत्रकार मित्रहरूलाई पनि विशेष धन्यवाद र आग्रह पनि गर्न चाहन्छु। र जहाँसम्म एनसेलको कुरा हो, नेपालमा प्रचण्डको नेतृत्वको सरकार मात्रै एउटा यस्तो सरकार हो जसले आफूमाथि औँला ठड्याउँदा आफूमाथि ठडेका औँलाको जवाब दिनका लागि आयोग गठन गर्यो। एनसेलको जति बेला यहाँ कुरा उठ्यो त्यति बेला उहाँ दुबईमा हुनुहुन्थ्यो। दुबईमा रहँदा यो कुरा भयो र प्रधानमन्त्रीले प्रष्ट रूपमा भनिसक्नु भएको छ, सरकारसँग सम्बन्धित, उहाँको सचिवालयसँग सम्बन्धित, उहाँको परिवारसँग सम्बन्धित भएर एनसेलको विषयमा जे कुरा उछालिएको छ त्यो वाहियात हो, त्यो आधारविहीन, तर्कविहीन, तथ्यविहीन मिथ्या प्रचार हो र सरकारका लोकप्रिय प्रयास र कर्महरूलाई ओझेलमा पार्ने र सरकारलाई बदनाम गराउने एउटा गुरु योजना अन्तर्गतकै प्रयास हो भन्ने कुरा प्रधानमन्त्रीले बोल्नुभएको छ र यो विषयमा केही न केही गडबडी भएकै छ।
त्यसको पीठसम्म पुगेर छानबिन गर्नुपर्छ र दोषीलाई कडाइपूर्वक दण्ड दिनुपर्छ भनेर आयोग गठन भएको र आयोगले आफ्नो छानबिनको प्रक्रिया अगाडि बढाइसकेको हुनाले आयोगको प्रतिवेदन आउन दिउँ। आयोगको प्रतिवेदन जे आउँछ त्यसले जे निष्कर्ष निकाल्छ त्यसलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्ने गरी हामी जानेछौँ। र हामीले सबैलाई के भन्ने अनुरोध गरेका छौँ भने हल्ला मचाउनुभन्दा पनि तथ्य र प्रमाणहरू कसैसँग छन् भने ती तथ्य प्रमाण आयोगलाई बुझाएर त्यो आयोग मार्फत सरकारले गरेको छानबिनलाई सहयोग गर्न र वास्तविक दोषीहरूलाई कानुनको कटघरामा उभ्याउनुको निमित्त तपाईहरू सबैको सहयोग रहोस् र सबैको साथ सहयोग सरकारलाई रहोस् भन्ने कुराको म अनुरोध गर्न चाहन्छु। अहिलेलाई यति नै, धन्यवाद।